नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। सधैँझैँ विभिन्न किसिमका शेयर बजार सम्बन्धी अपडेट दिने क्रममा आज हामी रिलायन्स स्पिनिङ मिल्सको भर्खरै सार्वजनिक भएको चौथो त्रैमासिक रिपोर्टको गहिरो विश्लेषण गर्दैछौँ। यो रिपोर्टले साँच्चैकै के अचम्म लाग्दो र एकदमै महत्त्वपूर्ण नतिजाहरू देखाएको छ।
ल, सिधै सबैभन्दा मुख्य आँकडाबाट सुरु गरिहालौँ। यो आर्थिक वर्षमा कम्पनीको खुद नाफा हो 47 करोड 63 लाख रुपैयाँ। सुन्दैमा यो एउटा निकै प्रभावशाली नम्बर हो, हैन त? तर जब हामी यसलाई गत वर्षसँग तुलना गर्छौं, तब यसको वास्तविक कथा बाहिर आउँछ। गत वर्ष नाफा थियो जम्मा 5 करोड 4 लाख र यो वर्ष 47 करोड 63 लाख। यो त नाफामा आएको एउटा अविश्वसनीय उछाल हो। यसले कम्पनीको प्रदर्शन कति दमदार थियो भन्ने कुरा प्रष्ट पार्छ।
ठिक छ, अब प्रश्न उठ्छ, आखिर यो विशाल नाफा आयो कहाँबाट? यो रहस्य पत्ता लगाउन अब हामी कम्पनीको नाफा नोक्सान विवरणलाई अलि गहिराईमा गएर हेरौँ।
यहाँ हेर्दा सञ्चालनबाट हुने आम्दानी बढेको देखिन्छ। गत वर्षको 9.2 अर्बबाट यो वर्ष 10.2 अर्ब पुगेको छ। यो राम्रो वृद्धि त हो, तर आम्दानीमा भएको यो वृद्धिले मात्रै नाफामा भएको त्यो ठूलो फड्कोलाई चाहिँ पूर्ण रूपमा व्याख्या गर्दैन।
अब यो स्लाइड साँच्चै रोचक छ। कुल नाफा आम्दानीभन्दा निकै तीव्र गतिमा बढेको देखिन्छ। गत वर्ष 86 करोड 50 लाखबाट बढेर यो वर्ष 1 अर्ब 48 करोड पुगेको छ। यसले के संकेत गर्छ भने कम्पनीले आफ्नो सामान बेच्दा लाग्ने लागतलाई एकदमै कुशलतापूर्वक व्यवस्थापन गरेको छ। र यहाँ छ वास्तविक कथा। खुद नाफामा भएको यो अभूतपूर्व वृद्धिले कम्पनीको समग्र दक्षतालाई छर्लङ्ग पार्छ। यो केवल धेरै बेचेर मात्र होइन, तर धेरै कुशलतापूर्वक सञ्चालन गरेर कमाएको नाफा हो। रिपोर्टमा लुकेको एउटा महत्त्वपूर्ण कुरा के हो भने कम्पनीले यो वर्ष ब्याज जस्ता वित्तीय लागतमा कम खर्च गर्यो र यसले खुद नाफा बढाउन सिधै मद्दत पुर्यायो। यो स्मार्ट वित्तीय व्यवस्थापनको एउटा स्पष्ट संकेत हो। अब अर्को महत्त्वपूर्ण सूचकको कुरा गरौँ, त्यो हो प्रति सेयर आम्दानी अर्थात् EPS। सरल भाषामा भन्नुपर्दा यो भनेको कम्पनीले हरेक एक किता सेयरबाट कति नाफा कमायो भन्ने मापन हो।
EPS मा आएको यो उछाल हेर्नुहोस् त। गत वर्ष जम्मा 2 रुपैयाँ 95 पैसा थियो, जुन बढेर यो वर्ष 27 रुपैयाँ 90 पैसा पुगेको छ। यसको सीधा अर्थ के हो भने हरेक किता सेयरले उत्पन्न गर्ने नाफा झन्डै झन्डै 10 गुणाले बढेको छ। यो त लगानीकर्ताहरूका लागि एकदमै सकारात्मक खबर भयो।
नाफा त एकदमै राम्रो छ, तर के यो वृद्धि दिगो छ त? के कम्पनीको वित्तीय जग साँच्चै बलियो छ? यो जाँच्नको लागि अब हामी कम्पनीको वासलात अर्थात् ब्यालेन्स शीटतिर लागौं। वासलातले कुनै एक निश्चित समयमा कम्पनीको सम्पत्ति र दायित्वको पूरा तस्विर देखाउँछ। यसबाट कम्पनीको वित्तीय आधार कतिको बलियो छ भन्ने कुरा थाहा हुन्छ।
यो चार्टले के देखाउँछ भने कम्पनीको धेरैजसो सम्पत्ति लगभग 65% यसको भौतिक संरचनामा छ, जस्तै जग्गा, भवन र मेसिनरीहरूमा। यो एउटा उत्पादन गर्ने कम्पनीका लागि सामान्य र अपेक्षित कुरा नै हो।
अब कम्पनीको पुँजी संरचना हेर्दा यहाँ एउटा स्वस्थ सन्तुलन देखिन्छ। मालिकको इक्विटी 51% छ भने ऋण तथा अन्य दायित्व 49%। यसको मतलब कम्पनी ऋणमा भन्दा बढी आफ्नै पुँजीमा निर्भर छ, जुन स्थिरताको लागि राम्रो संकेत हो।
र वासलातबाट सबैभन्दा सकारात्मक कुरा के निस्क्यो भने कम्पनीको कुल दायित्व घटेको छ र आफ्नै इक्विटी बढेको छ। यसले के देखाउँछ भने कम्पनी ऋणमाथिको निर्भरता घटाउँदैछ र आफ्नो आन्तरिक मूल्य चाहिँ बढाउँदैछ।
अब नगद प्रवाह विवरण हेरौँ। यसले कम्पनीमा नगद कहाँबाट आयो र कहाँ गयो भन्ने वास्तविक कथा बताउँछ र यहाँ एउटा निकै रोचक कुरा लुकेको छ।
यति धेरै नाफा कमाउँदा पनि अचम्मको कुरा के छ भने कम्पनीको हातमा रहेको नगद वास्तवमा घटेको छ। वर्षको सुरुमा 3 करोड 93 लाख रुपियाँ नगद थियो भने वर्षको अन्त्यमा त्यो घटेर जम्मा 1 करोड 76 लाख मात्र बाँकी छ।
अब मनमा एउटा प्रश्न आउँछ, हैन त? नाफा यति धेरै, तर हातमा भएको पैसा चाहिँ किन घट्यो? यो कसरी सम्भव भयो? ल, यसको रहस्य पत्ता लगाउन हामीले नगद प्रवाह विवरणलाई केलाउनुपर्छ।
नगद प्रवाह विवरणलाई सरल तरिकाले बुझ्न यसलाई तीन मुख्य भागमा हेरौँ: सञ्चालन, लगानी र वित्तीय गतिविधिहरूबाट आउने र जाने नगद।
यो तालिकाले पुरै कथालाई छर्लङ्ग पार्छ। कम्पनीले आफ्नो मुख्य व्यवसाय अर्थात् सञ्चालनबाट 1.16 अर्ब नगद कमायो, तर त्यसमाथि 60 करोड 30 लाख नयाँ लगानीमा र 58 करोड ऋण तिर्नमा खर्च गर्यो। हो, यसै कारणले गर्दा खुद नगद 2 करोड 17 लाखले घट्न पुगेको हो।
त्यसैले नगद घट्नु यहाँ नराम्रो संकेत होइन, बरु कम्पनीले कमाएको नाफालाई व्यापारमा फेरि लगानी गरेको छ, नयाँ उपकरणहरू किन्न र ऋणको बोझ कम गर्न। यो त भविष्यको विकासको लागि एक बलियो र सकारात्मक कदम हो। ल, अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ, जसको प्रतीक्षा धेरैलाई छ, कम्पनीको आइपिओ। यो बलियो वित्तीय प्रदर्शनले सम्भावित लगानीकर्ताहरूका लागि के अर्थ राख्छ त?
यो रिपोर्टबाटै लिइएको आधिकारिक जानकारी हो। यसले के भन्छ भने कम्पनीले आइपिओको लागि स्वीकृति पाइसकेको थियो, तर प्रक्रिया अहिलेलाई चाहिँ रोकिएको अवस्थामा छ। यहाँ आइपिओका मुख्य बुँदाहरू छोटकरीमा हेरौँ। बुक बिल्डिङ विधिबाट सेयर निष्कासन हुनेछ, जसमध्ये केही हिस्सा संस्थागत लगानीकर्तालाई प्रति कित्ता 912 रुपियाँमा बिक्री भइसकेको पनि छ, तर सर्वसाधारणका लागि निष्कासन प्रक्रिया भने अहिले रोकिएको छ।
अनि अब सबैको मनमा एउटै प्रश्न छ, कम्पनीको वित्तीय अवस्था यति बलियो छ, प्रदर्शन यति आकर्षक छ भने रोकिएको आइपिओ कहिले फेरि सुरु होला त? खैर, यो त भविष्यले नै बताउला, तर हामीले यसमा नजर चाहिँ राखिराख्नुपर्छ। यदि यहाँहरूलाई यस्तो जानकारीमूलक शेयर बजार सम्बन्धी भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर अनि एसके सेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।